भन्दाखेरि त सबभन्दा पहिला रुन मन लाग्छ है, त्यतातिर नजाऊँ होइन।
हजुर।
मेरो साम्पाङ बाहेक चाहिँ अरू कसैले युवालाई रोक्न सक्नुहुन्न, कसैले सक्नुहुन्न, यो लेखेर राख्नुहोस्। र आज तर पनि म त्यो ठाउँमा म जान सकिनँ क्या, किन एकदम भावुक भयो क्या। त्यो म पर्ची चलाएको चलाएकै भएछु क्या। दिदी के भयो भन्दा त होइन म गीत सुन्दैछु त्यहाँको, झरी परेको पनि हेरेर जानुहोस् होइन, भिजेर जानुहोस्, यो भिजाइको म पनि आनन्द छ होइन। त्यही भएर हामी मोज मस्तीले होइन।
उहाँ श्रमदाता तारा राई र उहाँ श्रम गर्नलाई कुनै पनि समयमा जहीँ पनि जुनै परिस्थितिमा पनि उहाँ आफ्नो श्रमलाई दान गर्नको लागि उहाँ सधैँ लागि पर्नुहुन्छ। एकदमै सक्रिय, मिजासिलो, हँसिलो श्रमदाता हुनुहुन्छ तारा राई। र म उहाँसँग एकैछिनमा कुराकानी गर्न चाहन्छु। उहाँको काम सकिएपछि म उहाँसँग केही कुराहरू उहाँका यो श्रममा कसरी जोडिनु भयो। हँसाइ नै मिठो हो है, हो भाइ भन्छन् नि होइन।
दुई दिन बाँच्नु छ होइन, हाँस्नु त पऱ्यो।
होइन, त्यो हाँस्ने नि, हाँसेपछि फेरि त्यो गालामा बस्ने डिम्पल चाहिँ ओभर दामी छ क्या। ल नमस्कार तारा राई म्यामलाई, ल यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
र आज हामी जुन यो श्रम संस्कृति पार्कमा आनन्द दुई दिदी बहिनी मजाले बसेर ढ्याप्पै मारेर गफ गर्दैछौँ है।
हजुर
यो ठाउँमा पहिला चाहिँ यसरी बस्न पाइँदैन थियो होइन, यसरी बस्ने ठाउँ भएको छ, एकदम रमणीय ठाउँ भएको छ होइन।
हजुर।
सबभन्दा सुरुमा म यहाँलाई चाहिँ प्रसङ्ग जोड्न चाहन्छु, यो ठाउँ पहिला हेरेर अहिले छोटोमा के परिवर्तन पाउनु भएको छ? छोटोमा।
सुन्नमा आएको चाहिँ आकाश पनि फरक हुन्छ अरे, पताल पनि फरक हुन्छ अरे होइन।
हजुर हजुर।
मैले त्यति नै भने अहिलेलाई, देख्न त देखेको छैन पताल कस्तो हुन्छ होइन, तर योसँग हामी चिरपरिचित छौँ यो ठाउँ होइन।
हजुर हजुर।
अब पहिला कस्तो थियो, अहिले कस्तो भइसकेको छ।
हजुर।
पहिला सीमित रूपमा यहाँनिर छाप्रोले कमाउनुहुन्थ्यो, यता फोहोरै फोहोर र सुई इन्जेक्सन अनि ड्रगहरूको त अब भेटिन्थ्यो जे होस् होइन।
हजुर। हो
यहाँ एकदम दुई जोडी चाहिँ आराम गर्ने ठाउँ थियो क्या।
है।
हजुर,
दुईटा जोडी आएर आनन्दले बस्ने, गफ गर्ने, आराम गर्ने होइन।
आराम गर्ने, यता सिम साग थियो, सिम टिपेर जाने, त्यस्तोहरू थियो।
हजुर हजुर, त्यस्तो ठाउँ थियो। अब दुर्व्यसनहरू आएर इन्जेक्सन लाउने उनीहरूको सुरक्षित ठाउँ थियो भनौँ न होइन, दुर्व्यसनीहरूको चाहिँ।
हजुर एकदम। अब झाडी नै झाडी थियो, कसले के गर्ने होइन, सबै राजै राजा होइन, गाह्रो थियो।
हजुर हो त्यतिखेर है। र अहिले त्यसको तपाईँले भने जस्तै एकदमै फरक पाउनु भएको छ, आकाश र पाताल होइन फरक हुन्छ भन्ने जस्तै तपाईँले होइन देखेका छौँ।
हजुर, आकाश त हामीले अब देखिराखेका छौँ होइन, पताल कस्तो छ भन्ने कुरा त हामीले देखाएको छैनौँ।
छैनौँ होइन। यो ठाउँ त्यस्तो सुन्दर बनिसकेको छ भन्ने कुरा छ। र यो ठाउँ सुन्दर बनाउनको लागि जुन परिकल्पनाकार हुनुहुन्छ मेरो हर्क साम्पाङ होइन, तपाईँले उहाँलाई चाहिँ कसरी कहिले भेट्नुभयो, के कुराले प्रभावित भएर तपाईँ यहाँ जोडिनु भयो?
हजुर, अब त्यो सम्झिँदाखेरि त नि, विगत सम्झिँदाखेरि त सबभन्दा पहिला रुन मन लाग्छ है, त्यतातिर नजाऊँ होइन।
हजुर।
उहाँले एकदम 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 दुःख गरेर आउनुभएको छ होइन।
हजुर।
अनि उहाँको लागि त्यो अब जति कुराहरू गर्दै गर्दै आउनु भएको छ, सबैलाई ससम्मानभित्र लान्थ्यो होइन, उहाँलाई धक्का दिएर बाहिर ठेलिन्थ्यो क्या।
तपाईँ त्यो बेला पनि हुनुहुन्थ्यो उहाँसँग जोडिनु भएको थियो?
म पहिल्यैदेखि जोडिएको हो, तर म एकदम 5 कोस परदेखि मैले उहाँलाई
हजुर।
धकेल्ने कोसिसमा गरेको मान्छे हो म पनि एउटा।
ए हजुर। ए ए
उहाँको नजिक अहिले पनि म पर्दिनँ, किनभने धेरै कुराहरू छन् होइन।
ए हजुर।
उहाँलाई अब उहाँ कहाँ हुनुहुन्छ, म कहाँ छु नि त होइन, उहाँसँगै बसेर काम गर्नु भन्ने छैन मेरो चाहिँ मान्यता होइन।
हो हो हो
उहाँको काममा, उहाँको भिजनमा, उहाँले सोच्नु भएको कुराहरूलाई पुरा गर्नको लागि मबाट कतिसम्म म कति सक्षम छु भन्ने कुराहरू।
हो। एकैछिन ल।
हजुर।
जस्तै हामी अघि जोडेका थियौँ, यो चाहिँ श्रममा जुन श्रमको परिकल्पनाकार मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँसँग भनेपछि तपाईँ नजिक बसेर चाहिँ काम गर्नुहुन्न, अलिक टाढै रहेर, तर उहाँको हरेक अभियानमा जोडिनु भएको छ।
हरेक अभियानमा म जोडेको छु, अघि पनि मैले भनिहालेँ होइन।
हजुर
धक्का मुक्का खाँदाखेरि पनि म त्यो स्थानमा पनि म थिएँ होइन।
हजुर
त्यतिखेर साह्रै दुःख लाग्थ्यो क्या, तर मलाई एउटा कुरा साह्रै विश्वास लाग्थ्यो होइन, उहाँ दृढ हो, एकदम आफ्नो पावर आफै राख्ने मान्छे हो, अरूको पावरले हिँड्ने मान्छे होइन। उहाँ एउटा व्यक्ति होइन, उहाँ क्रान्ति हो भनिराख्नु भएको छ होइन, एउटा मिसाल हो होइन। उहाँ पड्क्यो भने एक वचन मात्रै पड्कियोस् न उहाँको मुखमा सारा देशले उहाँलाई साथ दिन्छ, त्यो खालको व्यक्ति हो उहाँ। तर धेरै सङ्घर्ष गरेर आउनुभएको हो। अब उहाँको बोली खरो छ, ठिक छ, काम गर्ने मान्छे नै छुच्चो हुन्छ भनेर त थाहा छ नि त। घरमा होइन हामी पनि काम गर्छौँ भने होइन, हामी एक बोलीले त हलाउँछौँ नि त। पत्रै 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 बोल्नेलाई त न कसले पत्याउँछ होइन, हामी नै पत्याउँदैनौँ, हाम्रै विश्वास हुँदैन। त्यही भएर हामी चाहिँ कस्तो भने कडा बोल्ने, काम पनि कडाइ गर्ने होइन। त्यही भएर परिवारमा नि यो छुच्ची छ नचलाऊ, यो काम पनि गर्छ भन्छन् नि
हजुर
होइन, आमा बाउले नै त्यसो भन्नुहुन्छ नि त। अनि त्यही हो नि।
पक्कै पनि मेयर
अनि त्यही भएर पनि छुच्चो हुन जरुरी छ र समयले माग अनुसारले उहाँले गरिराख्नु भएको छ। समयको मागमा त उहाँ हुनुहुन्छ नि त होइन, काम पनि भइराखेको छ, रेगुलर काम बनेको छ। उहाँ आएपछि नबनेको काम चाहिँ के छ र कुना कन्दरा यो जङ्गल घारीलाई देखि त अहिले हराभरा भएर अब फागुन चैतमा पानी नपर्ने ठाउँमा पानी मुसलधारे पानी भएर बगिराखेको छ होइन। त्यो उदाहरणीय छन् नि। अब लाखौँ पैसा यहाँ यो खोला खोल्सीबाट लाखौँ पैसा नगरलाई बुझाउँदैछ, यो पनि त ठुलो उपलब्धि हो नि त। अब केन्द्र कोष चलाउँदैन भन्छ, अब केन्द्रमा पैसा पनि हुनु पर्यो नि त। देश कतिसम्म डुबेको छ भन्ने कुरा त सायद कल्पना गर्ने होइन, मेयर सम्पाङको कल्पनाभित्र पसेपछि मात्रै थाहा हुन्छ, नत्र बाहिरबाट थाहा हुँदैन।
पक्कै पनि अब फेरि केन्द्रसँग प्रदेशसँग बजेट मागिराख्दाखेरि त्यो प्रक्रियाको कुराहरू हुँदो रहेछ।
प्रक्रिया गर्दाखेरि त यहाँ काम सकिसक्छ।
त्यही भने होइन, त्यसले गर्दाखेरि एक त स्वतन्त्र मेयर भएकोले गर्दाखेरि पनि अब त्यो ठाउँमा त राजनीतिक दलकाहरू हुनुहुन्छ होइन, त्यसैले गर्दाखेरि पनि कतिपय कुराहरू मागेका कुराहरू पनि तुरन्त प्राप्त नहुने होइन, त्यो अवस्था रहेको छ।
हजुर हो नि, हुनुहुन्छ। ल हजुर, ठ्याक्कै म यही उदाहरण देखाउँछु है हजुरलाई होइन। प्रदेश सरकारले अब काम गर्दा, अब प्रदेश नहुँदा पनि काम गर्दाखेरि होइन, पहिला बाँध बाँधेको तपाईँलाई क्यामेरा देखाउन चाहन्छु होइन, यहाँनिर हेरौँ है त, यो बन्धन हो नि त, तर यो किन उल्टियो त होइन, किन उल्टो भयो?
हजुर।
यो त मुनिको भाग हो नि त होइन, उतापट्टि पनि देखाउनुहोस् त, त्यो त माथिको भाग हो नि त, सबैको पालो आउनुपर्छ नि त होइन। होइन, अब यसको पालो हो नि त, यो पल्टेको हो नि,
यो पल्टेको हो, यसको यो यहाँबाट यसरी पल्टेर गएको।
पल्टेर गएको हो।
ए
हेर्नुहोस् त, सरकार एउटैले चलाउनु भन्ने छैन नि त। यहीँबाट म उदाहरण दिन चाहन्छु क्या तपाईँलाई, किनभने यो हाम्रो मिठो गफमा होइन, गफ मात्रै होइन, वास्तविकता यो हो नि त होइन। अब यो नभएको भए होइन, हामी कुनै न कुनै ठाउँमा त हामी आफ्नै पावरले आफ्नै देशको माटोमा म छु भनेर एउटा जति आफ्नो पावरले भ्याएसम्म एउटा जागिर खाइराखेको भइन्थ्यो होला होइन, सानले बसिन्थ्यो होला आफ्नो देशमा।
हजुर।
दिनदिनै हाम्रो युवा छोराछोरी एसएलसी दिन पाएको छैन, म फल्ना ठाउँ जान्छु, फल्ना देश जान्छु, किन अर्कालाई मात्रै ताक्दैछन्? युवा जति त आफ्नो देशमा राख्नुपर्ने पावर मेयर साहबमा छ नि त, उहाँलाई साथ दिनुपर्छ क्या। यसरी देश पनि यसरी पल्टिरहेछ नि त होइन।
यो चाहिँ किन होला यसरी चाहिँ अब सबै विदेश हुँदैछ होइन युवाहरू, तपाईँले भने जस्तै विदेश जानलाई रोक्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ?
विदेशिनुको कारण पनि त यो चाहिँ अब सक्नुभयो भने र लिडरसिप गर्नै पर्छ र राजनीति गर्नै पर्छ भने चाहिँ मेयर साम्पाङ बाहेक चाहिँ अरू कसैले युवालाई रोक्न सक्नुहुन्न, कसैले सक्नुहुन्न। यो लेखेर राख्नुहोस्। र आजको दिन जेठ 4 गतेको दिन होइन, आज 2082 जेठ महिनाको 4 गतेको दिन हामी गफ गरिरहेछौँ।
यो दिनलाई लेखेर राख्नुहोस् र हर्क साम्पाङ, मेयर हर्क साम्पाङले मात्रै युवालाई राख्न सक्नुहुन्छ, नत्र राख्न सक्नुहुन्न, कसैले राख्न सक्नुहुन्न। यो चाहिँ ठोकुवा दिएर भन्छु क्या, यो चाहिँ
हजुर, तोकिदिनु भएको छ, मिति पनि तोक्नु भएको छ होइन?
मिति पनि तोकिदिएको छु होइन।
ठिक छ। अब उहाँलाई फेरि पनि अब आउँदो चुनावहरू छ होइन, उहाँलाई स्थापित गर्दै लानु हुनेछ यहाँको जनताहरूले होइन भन्ने कुरा छ।
हजुर, त्यही र त हो नि।
र अर्को कुरा तपाईँ ताराजी यो ठाउँमा जसरी जोडिनु भएको छ, तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
अब प्राइभेसीमा त एउटा म हाउसवाइफ हुँ होइन, एउटा गृहिणी हुँ, त्यो बाहेक पनि दुई चारवटा काम चाहिँ गर्छु म होइन। तरै पनि यो अहिले नभनिहालौँ, बिस्तारै भनौँला होइन। अब यहाँ आउनलाई चाहिँ अब सम्पूर्ण फ्यामिलीको
तपाईँ पब्लिक मतलब त्यो किसिमले सार्वजनिक रूपमा त कुनै पनि जिम्मेवारी काममा त हुनुहुन्थ्यो होला नि त योभन्दा अगाडि? सार्वजनिक रूपमा थिएन नि होइन?
छैन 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 छैन,
कुनै जागिर खाँदै गरेको, कुनै केही गर्दै गरेको त थिएन होला कि गर्नुहुन्थ्यो जागिर?
अलिअलि छ।
ए, जागिरहरू चाहिँ गर्नुहुन्थ्यो।
हजुर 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 छ।
ए ठिकै छ।
अनि त्यही भएर मैले पूर्ण रूपमा उहाँलाई खुलेर साथ दिन नसक्नुको कारण पनि त्यो छ। त्यही भएर म 4 कोस 5 कोस टाढा बसेर पनि उहाँको भिजनमा मैले साथ दिइ नै राखेको छु र दिन्छु पनि। यो जिन्दगी रहन्जेलसम्म उहाँलाई म साथ दिन्छु नै। उहाँ गलत होस् या नहोस् होइन, उहाँ सही नै लाग्नुपर्छ भन्ने पनि छैन, गलत नै गर्नुपर्ने पनि छैन होइन, तर उहाँ सही नै हुन्छ जहिले पनि भन्ने एउटा भरोसा छ होइन। त्यो भरोसा पक्कै पनि उहाँले तोड्नुहुन्न कसैले पनि, कसै गरी पनि। त्यही भएर म हरेक ठाउँमा उहाँलाई म साथ दिन्छु, आँखा चिम्लै गरेर पनि उहाँको लागि गोली थाप्न पनि तयारी छु म।
धेरै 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 यो श्रमदाताहरूले धेरै नै भन्नुभएको छ, उहाँको लागि छाती गोली थाप्न तयार छौँ हामी भनेर चाहिँ भन्नुभएको छ। त्यो किसिमको एउटा भन्छ नि त्यो उहाँप्रतिको लगाव, उहाँप्रतिको कामको, उहाँप्रतिको निष्ठा हो कि तपाईँहरूको होइन?
निष्ठा हो होइन, कामको लागि, कामप्रतिको एउटा प्रेम हो।
होइन, उहाँको कामप्रति सही हो, प्रेम हो तपाईँहरूको होइन? मैले
नत्र त यो हाम्रो धरानको दाजुभाइ नै हुनुहुन्छ उहाँ पनि होइन, एउटा भाइ हो, एउटा दाइ हो होइन, अरू पनि हुनुहुन्छ नि त होइन, उहाँलाई सघाउने धेरै हुनुहुन्छ नि त। तर लिडरसिपमा चाहिँ उहाँलाई कसैले पनि भेट्दैन क्या। उहाँको यस्तो राम्रो राम्रो भिजनहरू छ होइन। उहाँ मेरो लागि चाहिँ म चाहिँ कस्तो सोच्छु भने उहाँ चाहिँ 24 घन्टा सोचिराख्नुहुन्छ जस्तो लाग्छ क्या। निन्द्रामा पनि उहाँको कन्सेप्टले नि कहाँ सोचिराखेको जस्तो लाग्छ क्या मलाई चाहिँ। यो मेरो फिल हो क्या।
हिजो उहाँ श्रमदानमा रुनु भएछ, तपाईँ पनि हुनुहुन्थ्यो होइन?
त्यो त म त्यतिखेर मासु पकाइरहेको थिएँ है, फ्याक्ट कुरा भन्दाखेरि म मासु पकाइरहेको थिएँ किचनमा। आज गीतको ओपनिङ छ भने ट्रेलर त अस्ति नै सुनेको होइन, यो गीत आउँदैछ नयाँ भनेर अब त्यता त्यतै थाहा भइहालेको थियो। अनि त्यही भएर त्यो गीतको सम्झेँ लयहरू सबै कुरा मलाई थाहा थियो होइन। तर पनि म त्यो ठाउँमा म जान सकिनँ क्या, किन एकदम भावुक भयो क्या।
हजुर
त्यो म कर्ची चलाएको चलाएकै भएछु क्या। दिदी के भयो भनेर त होइन म गीत सुन्दैछु त्यहाँको है, हामी मभन्दा धेरै माथि थियो नि त होइन, किचनदेखि त धेरै टाढा थियो त्यो गीत।
हजुर, हो त नि,
मेसबको अब पारा मिलेन, अहिले नै पारा मिलेन भन्ने गीतै आइराखेको छ होइन, ब्याकग्राउन्डमा पारा मिलेन आइराखेको छ।
आउँछ ब्याकग्राउन्डमा हाम्रो। हजुर,
यो भन्दाखेरि अब काम गर्ने र नगर्नेको पारा त कहाँदेखि मिल्छ र होइन। त्यही भएर सबैजना सजग भएर सबै मिलेर काम गरौँ न एकचोटि, कस्तो चाहिँ हुँदो रहेछ होइन। अब जतिजना पार्टीबाट प्रतिनिधि भएर आउनु भएको छ उहाँहरू पनि धराने दाजुभाइ नै हुनुहुन्छ, तर आफ्नो ठाउँमा म यसो चाहिँ गर्छु है भनेर एउटा पावर दृढ लिएर तपाईँहरू पनि काम गर्नुहोस् न। तपाईँहरूले काम गर्नुभएको उदाहरण त मैले देखाइसकेको छु, अघि नै पल्टिरहेछ होइन। यसलाई नै टाँट पल्टिएकोलाई यसलाई नै सोझाउँ न त के हुन्छ र होइन। एउटा तपाईँहरू सक्षम भएरै जानुभएको छ, जनताले चुनेर जानुभएको छ, जनताको कुरा सुनेर जानु होला होइन। जनतालाई नै फेरि पनि अब भोट माग्दाखेरि त्यही जनता चाहिन्छ। अनि अहिले तपाईँहरू अहिले नै गल्ती गर्नुभयो भने भोलि गएर त अब रोज्ने त हर्क साम्पाङलाई नै रोज्छन् होइन। भोलि गएर त काम गर्ने, देशमा ऊर्जाशील बनाउने व्यक्ति त उहाँ देखियो नि त होइन। अनि त्यही भएर पारा सबैको मिलाउँ, एकजुट हौँ, मिलेर काममा जाउँ, काम गरौँ। अब पार्टीकै कुरा सुनिराख्नु भन्ने पनि छैन होला, आफ्नो माटो बनाउनु, आफ्नो देश बनाउनु हैन।
पक्कै पनि जस्तै अब राज्य चलाउन त दल त चाहिन्छ होइन, दल बिना त राज्य चल्दैन।
दल चाहिन्छ, दल चाहिन्छ,
तर दल पार्टी खराब होइन, त्यहाँभित्र नेतृत्व गर्ने होइन व्यक्तिहरू चाहिँ सच्चिनु पर्यो भन्ने कुरा यहाँ हो होइन।
पार्टी हो। मैले पनि यो भन्न खोजेको हो। हजुर, व्यक्ति हो, व्यक्तिले गर्दाखेरि पार्टीको नाम खराब हुन्छ मेन चाहिँ हैन।
सही खराब
खराब नभइदिउँ न, के भयो, के चाहिँ हुँदो रहेछ हैन, लोभ नगरौँ न, के चाहिँ हुँदो रहेछ। एक छाक ल ल तपाईँको श्रीमतीलाई हैन एक तोला सुन नलाइदिँदा पनि के जान्छ र हैन।
सबैलाई समेटेर लैजाउँ
ल एक दिन डेटिङ नलानुहोस् न, के हुन्छ र हैन। एकचोटि अब बिदाको दिन सरकारी गाडी नचढाउन के हुँदो रहेछ हैन। एक दिन तपाईँहरू पनि रेड कार्पेटमा हिँड्नको सट्टा यो खोल्सा खाल्सीमा हिँड्नुहोस् न, के हुन्छ र हैन। त्यही भएर यो सम्झिँदाखेरि एउटा त देशले मागेको कुरा त दिन सक्नुहुन्छ नि। जिन्दगी यतिकै त हैन, मर्नलाई पनि एकदम हाँसी हाँसी मर्न पाइयोस् के, मर्दाखेरि हाँस्दै मर्दाखेरि पनि जिन्दगी मेरो सफल भएछ भनेर मर्न पाइयोस् न,
पक्कै पनि।
त्यस्तो लाग्छ।
बाँच्नु त भनिन्छ नि,
किरा फट्याङ्ग्राले पनि बाँचिराखेको छ, एउटा अब भुस्या कुकुरले पनि त बाँचिराखेको छ, उसले पनि खाइराखेको छ, भुकेरै मागेर पनि खाएको छ हैन।
किराले पनि बाँचिएको छ होइन त।
भुकेर त मागेर खानु नपरोस् न हाम्रो जस्तो देशमा हैन, के चाहिँ छैन, जडीबुटीदेखि लिएर हैन दुनियाँ छ नि, हाम्रै देशमा छ नि। त्यो हुनाले के एकदम कस्तो भावुक हुन्छ क्या म देशको कुरा भन्न थालेपछि चाहिँ क्या, मलाई त्यो लथालिङ्ग भाताभुङ्ग भएको देख्दाखेरि क्या रुन मन लाग्छ क्या।
सबै त्यस्तो हुन्छ जो देश प्रेमी छ, देशभक्त छ, जसलाई चाहिँ देशले माया गर्छ, भताभुङ्ग लथालिङ्ग देखियो भने चाहिँ जसलाई पनि त्यो पीडा हुन्छ होइन।
त्यही त हुन्छ नि,
किनभने त्यही यहाँ चाहिँ अवसर नदेखेर, अवसर नपाएर या अवसर खोज्दा खोज्दा पनि हरेस खाएर हाम्रा युवाहरू त विदेश गइरहेका छन् नि त होइन।
हो नि, हो नि,
यो सबै कुराहरू मेरो हल्का साम्पाङको गीत जस्तै पारा मिलेन होइन, पारा मिलेको छैन होइन।
पारा मिलेन।
ताराजी, अब जस्तै यो देशको कुरा गर्दा गर्दै होइन, पार्टी सोचिनुपर्छ, राजनीतिक दल सोचिनुपर्छ भन्ने पक्कै पनि हो होइन। त्यसको साथसाथै हामी जनता सचिनु कतिको आवश्यक छ? दल मात्र सोचेर, पार्टी मात्र सोचेर हुन्छ कि जनता
अब दल त एक प्रकारले दलको नाममा यो दल सचिनु भन्दा पनि दलभित्र भएको व्यक्ति चाहिँ सचिनु पर्छ है। जो जो पदले बस्नु भएको छ हैन, उहाँ चाहिँ सचिनु पर्छ। अब सच्चाइले आएको मान्छेको बोली र झुटोले आएको मान्छेको बोलीमा फरक पर्छ। झुटो भएर म आयो भने अवश्य यहाँ मेरो स्वरमा एउटा भोइसमा एउटा कम्पन आउँछ है। म यहाँ तपाईँसँग आँखा जुदाएर म कुरा गर्न पनि सक्दिनँ, किनभने म झुटो भएँ भने। तर म सत्य छु भने तपाईँसँग आँखा जुदाएर कुरा गर्छु र तपाईँ बाहेक म जोसँग पनि कुरा गर्न सक्छु, तर झुटो चाहिँ हुनु भएन हैन। एउटा नेपालीले एउटा नेपालीलाई साथ दिँदा, एउटा दाजुले एउटा बहिनीलाई, एउटा बहिनीले दाजुलाई, दिदीले भाइलाई साथ दिँदा के हुन्छ? केही हुँदैन। टेबल मात्रै ठटाएर कुरा मात्रै गरेर केही फरक नापिँदैन क्या, केही पनि हुँदैन क्या। त्यही भएर हामी चाहिँ सचिनुपर्छ।
हामी पनि सोचिनुपर्छ भन्ने कुरा होइन।
हजुर
किनभने जनतालाई त 5 वर्षमा एकपल्ट मौका आउँछ नि त होइन।
हो त नि, एकै हजुर
त्यो मौका आउँदाखेरि को कस्तो, कतिको चाहिँ जनताको लागि काम गर्छ या मेरो लागि काम गर्छ होइन, र मेरो वरिपरि समाजको लागि काम गर्छ भन्ने कुरा त ती जनताले त बुझ्नु पर्यो नि त होइन। नत्र कतिपय हामीले देखिरहेको छौँ नि, मासुको लागि, रक्सीको लागि, पेट्रोलको लागि होइन भोट बेचेका अवस्थाहरू पनि छ होइन।
छ, त्यो हाम्रो सचिन्नु पनि पर्छ, किनभने यो धेरै वर्ष दलले चलाएको ठाउँ हो है, धेरै पहिलादेखि चलाउँदै आएको।
त्यसले गर्दाखेरि जनता सच्चिनु पर्यो भन्ने कुरा।
अब के के चलाउँदै आयो भनेर जनतालाई नै थाहा छ फेरि हैन, उहाँलाई नै थाहा छ। र पनि अब कतिपय त यस्तो छ कि त्यो पुग्ने ठाउँमा बाटो पुगेको छैन। अहिले पनि तुइनबाट घाँसको भारी बोकेर गइराखेका छन् हैन। त्यो एउटा के भन्छ पुल बनेको छैन, बाटो नपुगेपछि पुल त कहाँदेखि पुग्छ हैन।
अनि त्यो हुनाले पनि हेलिकप्टर आउँदाखेरि नै माथि हेरेर आज चाहिँ प्रधानमन्त्रीले चामल ल्याइदियो भन्ने आश हुन्छ। अनि नेक्स्ट टाइम पनि जाँदाखेरि अब त्यो त्यतिखेर त लिएर गएन, नेक्स्ट टाइम दिन आउँछु भन्दाखेरि नेक्स्ट टाइम पनि जान्छ, आकाशमा हेर्छ, चामल लिएर आयो होइन क्या। त्यसरी ढाँट्दा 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 गरेर त्यो ढाँटिएको ढाँटिएको भएर पनि त्यो बेसी ढाँटिएर होला उहाँहरूको दिमाग पनि ढाँटिरहेछ क्या। अनि आउँछ हो हल्ला मचाउँछ जान्छ, अनि नेक्स्ट टाइम पनि अब तिमीहरूलाई यसो गरिदिन्छु भनेर जान्छ, त्यो दिन यसो ल है खाऊ है भनेर मासु भात खुवाइराख्छ र वर्षौँ अनिकालमा बस्नुपर्छ। त्यो अहिले पनि बुझ्दैन क्या। तर पूर्वलाई मात्रै जति राम्रो बनाउनु भन्ने छैन नि त। पश्चिममा जाँदै गयो भने हिमालको काखमा बसेको ठाउँहरूलाई होइन हामीले पर्यटक मात्रै भित्र्याइदिउँ भने पनि त्यहाँनिरको सम्पन्न त हुन्छ, आर्थिक सम्पन्न त हुन्छन् नि त। अब आर्थिकमा त्यहाँनिर पैसा नदिनुहोस् हामीलाई, चार माना चामल दिनुहोस् भनेर एक दिनको काम पनि गर्ने त्यो ठाउँमा छ। म त भन्ने हो भने मैले नेपाल घुमिसकेको छु है, नेपाल घुमेर थन्किएको मान्छे म है। एउटा
है। भनेपछि तपाईँले सबै हरेक ठाउँको जनजीवन बुझ्नु भएको छ।
हरेक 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 ठाउँमा जीवन भोगेको छु। यहाँ हामीले 15 रुपियाँ लाएर खाने वाइवाई चाउचाउ चौधरी ग्रुपको होइन सिजीको, अब त्यो ठाउँमा गएर हामीले 80 रुपियाँमा किनेर खाएको पनि त्यो रेकर्ड पनि छ मसँग। कतिसम्म दुर्गम छ त्यो ठाउँ होइन, त्यो ठाउँलाई विकास गरौँ न। आखिरमा हिमालको काखमा बसेर त त्यही पानी बेचेर पनि हामी त अर्बौँको मालिक बन्न सकिन्छ नि। प्योर हो नि त हिउँको पानी। कति छ स्रोत, कति छ स्रोत होइन। हामीले राम्रो बाटो मात्रै एउटा ठाउँ ठाउँमा जानुपर्ने ठाउँमा अब पुलहरू राखिदिउँ होइन। अब त्यो बिस्तारै हुँदाखेरि त दुनियाँ हाम्रो ठाउँमा त छ नि हो, त्यो स्रोतहरू छ र पनि हामीले उपभोग गर्नै सकिरहेको छैनौँ।
पक्कै पनि
हाम्रो लिडरै नेतृत्व गर्ने लिडर्स छैन।
नेतृत्वको अलिक दूरदर्शिता पनि नभए होला होइन।
अब फेरि अब हातैमा गन्दाखेरि सबैजना अब बुढापाका मात्रै रिटायर लाइफ भएको मान्छेहरू मात्रै हुनुहुन्छ क्या। युवाहरूलाई दिनुहोस् न, चान्स दिनुहोस् न देश बनाउनलाई। त्यो पनि म यहीँबाट माग गर्न चाहन्छु क्या, युवाहरूलाई दिउँ न।
युवाहरूलाई पक्कै पनि युवाहरूले सक्छ नि गर्नलाई होइन।
कति सक्षम कति सक्षम हुनुहुन्छ यहाँ युवाहरू।
हजुर
त्यसो गर्दाखेरि नै देश त बनिन्छ नि कमसेकम होइन। म रिटायर लाइफ लिन्छु, मैले देशलाई छु, मेरो हातमा नभए युवाको हातमा हुनुपर्छ देश, होस् न कमसेकम।
हजुर, पक्कै पनि हो, पक्कै हो। रिटायर एउटा समयसम्म देशमा केही शासन गर्ने मतलब होइन, जनतालाई शासन गर्ने, तर एउटा समय अवधि पुगेपछि चटक्कै होइन छोडेर अर्कोलाई नेतृत्व सुम्पिँदै जाने हो।
छोडिदिने। अब अमेरिकामा कस्तो छ होइन, दुईचोटि छ छोडिदिन्छ।
छोड
आनन्द किसान भएर ओबामाकै होइन,
ओबामा होइन, एउटा सुपर मार्केटमा काम गर्दै गरेको देखेको थिएँ मैले होइन।
अनि कस्तो आनन्दको लाइफ क्या
त्यसरी देशको हो। यो हाम्रो देशमा चाहिँ कहिले हुन्छ?
त्यो होस् न। एउटै व्यक्ति त्यही घुसिराख्नु भन्ने छैन नि, कुर्सी घुमाउनु पर्छ क्या। फन पनि कहाँदेखि हुन्छ, यतादेखि काम समाउँदा पनि यतादेखि काम समाउँदा पनि त्यही कुर्सी चाहिनु पर्ने त होइन नि त।
पालै पिलो अब फेरि सत्ता ढल्नेछ भन्ने कुरो पनि हल्ला खल्ला आइरहेको छ होइन आजको दिनमा होइन।
आउँदैछ आउँदैछ फेरि फ्याट्ट अर्को आइपुग्छ अनि त्यही बुढो आउँछ है फेरि।
फेरि जे पनि त्यही बुढो नै आउने मान्छेहरू आउने होइन त, नयाँ आउँदैन, नयाँ नराउँदैन,
यदि फाँसी दिन मिल्ने भए नि है, कसम मै फाँसी दिन्छु होला जस्तो लाग्छ क्या।
आक्रोश त्यति छ होइन।
तर मलाई त्यति छ भने यो जागिर नपाएको युवाहरूलाई कस्तो होला होइन?
आफ्नो देश आफ्नो
ब्याचलर सकेर डिग्री मास्टर डिग्री सकेर बस्ने युवाहरूलाई कस्तो छ आफ्नो उसमा होइन? आफ्नो फ्यामिली पाल्नलाई त बाहिर जानुपर्छ, आफ्नो सुत्केरी हुन आँटेको श्रीमतीलाई छोडेर बाहिर उडिराख्नु परेको छ।
रकमले होइन नि, बाध्यता हो नि है, उहाँहरूको पीडा हो
बाध्यता त्यसरी गर्न पनि पाप हो नि त एउटा होइन।
पक्कै पनि। ताराजी, अब देश छ है
मलाई राजनीतिको कुरा गर्न चाहिँ आउँदैन है त।
एकदम त्यो भोगेको देखेको कुरा हो नि त।
अब त्यो भोगिराखेको देखिराखेको होइन, सायद हिजो मिसा पनि रुनु भयो, अहिले म पनि भावुक भएर होला पानी पनि पर्न थाल्यो।
पानी पऱ्यो अब हामी भागा भाग हुनु पर्ला नि त, यहाँ पानी पऱ्यो।
हजुर
हुन्छ तर चाहिँ अब फेरि पछि पनि जोडौँला होइन, पानी पर्दैछ होइन, त्यसले गर्दाखेरि हामी अब आजको लागि यहीँ नै रोक्छौँ है।
हुन्छ, पानी पर्दैछ, ठिक छ। हजुर यति नै ठिकै छ। मेरो मनको कुरा राख्न एकदम
अझै मलाई कुरा खोल्नु मन लागेको छ, पानीले हेरिदिएन होइन।
ठिकै छ होइन। हामी धेरै भावुक पनि भयौँ है, आफ्नो देशप्रतिको प्रेम हो यो होइन। त्यही भएर आफ्नो देशमा पाएको दुःख अब मैले मात्रै पाएको होइन होइन, पश्चिमतिर जति गयो उति दुःख छ होइन। एक दिनको मैले अघि पनि भने नि, एक दिन काम गरेर चार माना चामल मागेर खाने चलन छ त्यो होइन। त्यो भएर एकदम दुःख लाग्छ क्या होइन। ठिक छ, म यतिकै भिजिराख्दा केही फरक पर्दैन।
ल अन्तिममा
यो त रसिलो पानीले म मलिलो भिजिरहेको छु।
त्यस रमाइलो लाग्यो तपाईँसँग। अब अन्तिममा जस्तै तपाईँ एउटा महिलाको प्रतिनिधित्व गर्नुहुन्छ होइन, र धरानमा देखिएको महिलाहरूभन्दा घरमा बसिरहेको महिलाहरू हुनुहुन्थ्यो नि, मेयरहरूको ताम्पाङले निकाल्नु भएको छ कि, त्यस्ता दिदीबहिनीहरू अहिलेको अवस्थामा अहिले 3 वर्षको कार्यकालमा तपाईँले कति सशक्त भएको पाउनु भएको छ?
हजुर हजुर हो, अहिले 50%मा राखौँ है, 50%मा राखौँ मिल्छ, 50%मा राख्न मिल्छ। कन्भिन्स गराउँदैछु, म पद ओगटेर बसेको छुइनँ। पदमा राख्ने सबभन्दा पहिला आएको थियो नाम होइन, स्वतन्त्र दिदीबहिनीको अध्यक्ष राख्ने भनेर पनि उहाँले भन्नुभएको छ। म एक वर्ष चाहिँ म बस्दिनँ, किनभने मेरो अब मैले सानले जिएको त्यो ठाउँलाई मैले सानले छोड्नुपर्छ। अनि त्यही भएर एक वर्षपछि चाहिँ अब सरले जे भन्नुहुन्छ म त्यही काम गर्न तयार छु।
जस महिलाहरू
र अब म यसैमा जोडेँ तपाईँको प्रश्न, र मैले कतिसम्म कन्भिन्स गराउँदैछु भने मेरो साथीहरूलाई र अब महिला दिदीबहिनीहरूलाई, आउनुहोस्, घरमा मोटाएर नबनाउनुहोस्। म पनि अलिक घटिरहेको छु है, अलिक वेटलेस भएको छु। तपाईँहरू आएर काममै गर्नु पर्दैन, यसो रमाइलो गरेर पनि जानुहोस्, बुझ्ने कोसिस गर्नुहोस् र एउटा टेन्सन मुक्त भएर बस्नुहोस्। एउटा कुरा के भने, म मान्छेलाई धेरै माइग्रेनको कुरा छ यहाँ, माइग्रेन विरुद्ध बस्नुहोस् क्या, यसरी झरीमा आनन्द बस्नुहोस् क्या, एकचोटि भिजेर पनि जानुहोस्, एकचोटि ढुङ्गा उचेलेर जानुहोस् होइन, अनि एकचोटि तातो घाम गाएर जाने, झरी परेको पनि हेरेर जानुहोस् होइन, भिजेर जानुहोस्।
घाम खाएर भिजेर जानु।
यो भिजाइको म पनि आनन्द छ होइन। त्यही भएर हामी मोज मस्तीले होइन आफ्नो जिउ ज्यानलाई बिगार्नु भन्दा एउटा थोरै काम गरेर हामी सपारौँ, आफ्नो लाइफलाई पनि सपारौँ र हामी अगाडि बढ्नमा हामीलाई पनि मद्दत गर्नुहोस् र आफैले आफैलाई पनि मद्दत गर्नुहोस् है भने मैले।
धन्यवाद।
ल धन्यवाद। हस् हजुर, हस् भाइ।
बाई।